हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा अलिकति थोरै अपडेट लिएर आएको छु, जो चाहिँ क्रोएसियाभन्दा बाहिर जाँदै हुनुहुन्छ अथवा क्रोएसियामा आउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ केही कुरा चाहिँ होइन इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यो के कुरा भन्दाखेरि यही क्रोएसियामा चाहिँ होइन यो 10 अप्रिल 2026बाट चाहिँ इन्ट्री एक्जिट सिस्टम चाहिँ पूर्ण रूपमा चाहिँ लागू हुँदैछ होइन। हुन त यो सिस्टम 2025 अक्टोबर 12बाट नै यो सुरु भएको थियो है। यो विभिन्न ठाउँमा यो स्प्लिट भयो, यो जाग्रेब, यो एयरपोर्टहरूमा राखेको थियो यो सिस्टम चाहिँ होइन। तर यो पूर्ण रूपमा सञ्चालनमा चाहिँ आएको थिएन है। जस राख्नु चाहिँ राखेको थियो तर सबै ठाउँमा सञ्चालन आएको थिएन। तर यो यही 10 अप्रिलबाट चाहिँ पूर्ण रूपमा सञ्चालनमा ल्याउने भनेर भनेको छ। र यो सिस्टम चाहिँ कसरी काम गर्छ त भनेर भन्नुपर्दा चाहिँ अब जस तपाईँहरू जति पनि अब क्रोएसियाबाट बाहिर जाँदै हुनुहुन्छ अथवा आउँदै हुनुहुन्छ भने चाहिँ पहिला चाहिँ तपाईँहरूको पासपोर्टमा चाहिँ स्ट्याम्प लाउँथ्यो है, इन्ट्री गर्दा अथवा एक्जिट गर्दा स्ट्याम्प लाउँथ्यो भने अब त्यो सिस्टम चाहिँ हट्नेछ है। तपाईँको अब सम्पूर्ण रेकर्ड चाहिँ डिजिटल रूपमा कम्प्युटरमा तपाईँको यो यसरी तपाईँको रेकर्ड हुनेछ र जसमा चाहिँ तपाईँले अब फिङ्गरिङ गर्नुपर्ने हुन्छ र फोटो खिच्नुपर्ने हुन्छ र तपाईँले केही क्वेसनहरू सोद्धाखेरि तपाईँको जस्ट एन्सर भनेर नर्मल यसरी डाटाहरू टिपोट मात्रै गरिन्छ है। र यसरी चाहिँ अब डिजिटल रूपमा चाहिँ सम्पूर्ण कामहरू चाहिँ गर्ने भनेर भनेको छ है। अब यो पासपोर्टमा स्ट्याम्प हान्ने सिस्टम चाहिँ हटाउने भनेर भनेको छ। र योबाट चाहिँ अब यिनीहरूले भनेको छ होइन, यसरी हामीले डिजिटल रूपमा चाहिँ हामीले इन्ट्री गर्दा चाहिँ हाम्रो सीमा सुरक्षा चाहिँ हामीले बलियो बनाउन सक्छौँ होइन। अब सम्पूर्ण कुरा चाहिँ डिटेलली चाहिँ हामी कम्प्युटरमै हुने हुँदाखेरि हामी त्यही भएर अध्ययन गर्न सकिन्छ। र त्यसै गरेर विदेशीहरूको चाहिँ अब कति समयसम्म क्रोएसियामा बस्छ यहाँनिर होइन, र उहाँहरूलाई चाहिँ हामीले उनीहरूको बसाइ, उनीहरूको भिजा, हरेक कुरा चाहिँ हामी डिजिटल रूपमा नै हामी ट्र्याक गर्न सकिन्छ भनेर भनेको छ। र त्यसै गरेर अर्को भनेको चाहिँ यो भिजाहरू पनि होइन, भिजाहरू सकिन लागेको अथवा कति छ डेट होइन, र पासपोर्टहरू के छ, सबै कुरा चाहिँ हामीले यहाँबाट ट्र्याक गर्न सकिन्छ। र आप्रवासनहरू व्यवस्थापन पनि हामीले सजिलोसँग गर्न सकिन्छ डिजिटल रूपमा भइसकेपछि चाहिँ भनेर भनेको छ है। र एक हिसाबले चाहिँ यो एकदम राम्रो पनि हो है, अब डिजिटल रूपमा हुने भएकोले गर्दाखेरि होइन। र अर्को भनेको चाहिँ अब जति पनि अब क्रोएसियाबाट आउँदा जाँदा होइन यसरी सम्पूर्ण रेकर्ड हुने हुँदा चाहिँ अब यो क्रोएसिया चाहिँ युरोपियन कन्ट्री भएकोले गर्दाखेरि अब क्रोएसियामा यदि केही नराम्रो काम गरेर कोही मान्छे चाहिँ होइन यदि बाहिर कुनै पनि कन्ट्री जाँदैछ भने चाहिँ होइन सम्पूर्ण पुलिस रिपोर्टदेखि लिएर हरेक कुरा चाहिँ त्यहाँ रेकर्ड बस्ने हुँदाखेरि चाहिँ अरू अरू कन्ट्री क्रोएसियामा यदि नराम्रो त्यस्तो केस परेर होइन अरू कन्ट्री जाँदै हुनुहुन्छ अथवा जाने सोचमा हुनेहरूको लागि चाहिँ अलिकता नराम्रो पनि हुनसक्छ, किनकि यो क्रोएसिया चाहिँ यो सेन्जेन कन्ट्री भएकोले गर्दा जति पनि सेन्जेन कन्ट्रीहरूमा जाँदाखेरि एउटै सिस्टम हुने हुँदाखेरि सबै कन्ट्रीहरूमा छ प्रायः जसो यो इन्ट्री एक्जिट सिस्टम चाहिँ, र यो सिस्टममा चाहिँ देखिने भएकोले गर्दाखेरि होइन उनीहरूको लागि चाहिँ अलिकति बेफाइदा हुनसक्छ है। र यसरी बेसिक रूपमा हेर्ने हो भने चाहिँ यो एकदम राम्रो सिस्टम पनि हो। अब पासपोर्टहरू फोहोर हुने अथवा यताउता झिझो हुने त्यस्तो समस्या केही पनि छैन। यो एकचोटि गरिसकेपछि चाहिँ अब फिङ्गरिङ अथवा फोटो यति गरिसकेपछि चाहिँ अर्कोचोटि चाहिँ पासपोर्टहरू यसो हेर्ने बित्तिकै सबै कामहरू हुन्छ है। यो चाहिँ जस्ट मैले तपाईँहरूलाई जस्ट बेसिक कुरा जस्ट इन्फर्मेसन पनि मात्र दिएको है। यो चाहिँ त्यस्तो स्पेसल केही पनि छैन। यदि तपाईँहरू चाहिँ क्रोएसियाबाट बाहिर जाँदै हुनुहुन्छ अथवा आउँदै हुनुहुन्छ भने चाहिँ केही इन्फर्मेटिभ हुनसक्छ भनेर। र यो गर्मी महिनामा चाहिँ अलिकति टाइम लाग्छ पनि भनेको छ। अब धेरै टुरिस्टहरू क्रोएसियामा चाहिँ आउने भएकोले गर्दाखेरि होइन अब यहाँनिर चाहिँ अब केही वेट हुनुपर्छ होइन। अब चाहिँ पूर्ण रूपमा लागू हुने भएकोले गर्दाखेरि चाहिँ अलिक टाइम लाग्छ भनेर भनेको छ है।